किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बिचौलिया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बिचौलिया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। केपी सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। किसान मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। किसान मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हामीसँग भएको सम्झौता लागू गर, लागू गर, लागू गर। हामीसँग भएको सम्झौता लागू गर, लागू गर, लागू गर। किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद।
किसान आन्दोलन जिन्दाबाद, किसान आन्दोलन जिन्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। किसान आन्दोलन जिन्दाबाद। केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले। हाम्रो आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
उहाँहरूको मागमा हाम्रो एकबद्धता छ। त्यसैले जो जो साथीहरू हुनुहुन्छ, जो युवा साथीहरू हुनुहुन्छ, ब्यानर पछाडि गइदिनुहोस् होला तपाईँहरू, र अगाडिको यो खाली गरिदिनुहोस्। भोलिन्टियर साथीहरू अगाडिको यो खाली गरिदिनुहोस् प्लिज। गाडी यसरी नचलाउनुहोस्, वृद्ध किसान बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई हिँड्न गाह्रो हुन्छ। ड्राइभर दाइ सुनिराख्नु भएको छ।
किसान जिन्दाबाद, किसान जिन्दाबाद, किसान जिन्दाबाद।
खान्छौँ हामी जुन विभिन्न प्रकारहरू खान्छौँ, छप्पन भोग खान्छौँ, त्यो कहाँबाट आउँछ? हामी जुन हरियो तरकारीको लागि मार गर्छौँ, बजार धाउँछौँ, हरियो अर्ग्यानिक तरकारीको लागि मार गर्छौँ, त्यो कहाँबाट आउँछ? ती यही किसानहरू हो जसको मेहनत र परिश्रमले हामी ती सबै प्रकारहरू खान पाएका छौँ। तर आज ती किसानहरू पीडामा छ। यो चिसोमा उहाँहरूले आन्दोलन गर्नु परिरहेको छ र यही पालि उहाँहरू आउनु भएन, पोहोर पनि उहाँहरू आउनु भएको थियो र हामी तराई मधेस राष्ट्रिय परिषद टिएमएमसीले त्यस आन्दोलनलाई ऊर्जा दिएका थिए, एउटा त्यसलाई ऊर्जा दिई सरकारलाई दबाब दिएका थिए र सरकारले विभिन्न पाँच बुँदे मागहरू गरेका थिए। तर केही किसानलाई मात्र भुक्तानी भयो र त्यो कुनै पनि मागहरू पुरा भएन। के म प्रश्न सोध्न चाहन्छु तपाईँ सबैसित, दोषी यो मिल मालिक हो कि सरकार हो? के यो उद्योग व्यवसायहरू सरकारभन्दा शक्तिशाली छन्? त्यसो भए के सरकार यो उद्योग मालिकहरूको कठपुतली छन्? यी दलालहरूको कठपुतली हो? के उनीहरू दुई तिहाईको सरकारलाई यति पनि सामर्थ्य छैन कि उद्योग मालिकलाई कारबाही गरेर यो किसानहरूको भुक्तानी दियोस्? यहाँ किसानहरू मधेसको मात्र आएको छैन, किसानहरूको समस्या चाहे त्यो हिमालको होस्, पहाडको होस्, तराईको होस्, सबैको समस्या एक नासको छ। समस्या मात्र उखुमा मात्र देखिएको छैन, अन्य बालीमा देखिएको छ। भन्नुको अर्थ किसानको समुचित समस्या एक नासको छ र समस्या मात्र किसानको होइन। आजको दिन यो सरकारले कुन क्षेत्रमा राम्रो गरिरहेको छ? यदि विदेशी रोजगारको कुरा गर्नुभयो भने आज हाम्रो विदेशमा दाजुभाइहरू जसले रेमिटेन्स पठाउँछ, जसको रेमिटेन्समा यो देश चलिरहेको छ, दिनहुँ उनीहरू दुख पाइरहेको छ। दिनहुँ एयरपोर्टमा जानुहोस्, 4-5वटा त्यहाँ उनीहरूको मृत शरीर आइराखेको हुन्छ। दोषी को छ? यो सरकार के गरेर बसिराखेको छ? त्यति मात्र होइन, हरेक क्षेत्रमा कतैतिर वनको जग्गा अतिक्रमण गरिएको छ। तपाईँको मारुति सिमेन्ट फ्याक्ट्रीले वनको सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेको छ र सरकारलाई केही करोडमै किनिदिन्छ र सरकार चुप लागेर बसेको छ। त्यसैले यो सरकारले यो किसानहरूको माग अविलम्ब पुरा गर्नुपर्छ र म सरकारसित अनुरोध गर्न चाहन्छु, भोलि यदि तपाईँहरू यो माग पुरा गर्नु भएन भने हामी प्रधानमन्त्री कार्यालय पनि घेराउ गर्न आउँछौँ। र यो कुरा याद राख्नुहोस्, प्रधानमन्त्री कार्यालय मात्र होइन, तराई पहाड हिमाल चारैतिरबाट किसान जाग्नेछ र यो देशव्यापी आन्दोलन जाग्छ। अन्तमा यहाँ वक्ताहरू धेरै भएको हुनाले म आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
पानी पर्दाखेरि जो चाहिँ विश्वमै भनौँ जुन पनि देशमा सबैभन्दा बढी घन्टा चाहिँ काम गर्ने र सबैभन्दा बढी कम रकम पाउने भनेको यिनै किसान दाजुभाइहरू नै हुन्। र त्यही मार्फत पनि त्यति कम पाउँदै गर्दा पनि आज चाहिँ जसरी चाहिँ सरकारले उहाँहरूको जुन चाहिँ रकम दिनुपर्ने रकम दिएको छैन र यसरी चाहिँ सडकमा उहाँहरू आउनु परिराखेको छ, त्यसको लागि नै आज तपाईँ सबै दाजुभाइहरू यहाँनिर उभिनु भएको छ र त्यसमा चाहिँ सम्पूर्ण सबैजनाले यसरी नै तपाईँहरूले साथ र सहयोग गरिदिनु होला। यो आन्दोलनलाई उहाँहरूको सत्य र न्यायको र यो जितलाई चाहिँ जिताउनलाई मुख्य हात चाहिँ यहाँ उभिरहनु भएको तपाईँहरूको नै हात हुनेछ। त्यही भएर तपाईँहरू चाहिँ सधैँ जसरी सकिन्छ आफ्नो ठाउँहरूबाट यो आन्दोलनमा चाहिँ सपोर्ट गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। यति भन्दै म बिदाई पनि हुन चाहन्छु। हस्, धन्यवाद।
यो वर्ष मात्रै होइन, अघिल्लो वर्षदेखि नै हाम्रो नैतिक र सशरीर सहभागिता साथ रहिआएको छ र किसानहरू आफू निरीह भएका कारणले, आफ्नो पैसा उठाउन नसकेको कारणले मात्रै यहाँ आउनुभएको छैन। यो किसानको समस्या भनेको उनको किसानको मात्रै समस्या छैन, तर आफ्ना समस्याहरू लिएर हामी केन्द्र हल्लाउँछौँ भनेर आउनुभएका किसानहरू पक्कै पनि निरीह होइनन्। उहाँहरूले आफ्नो शक्तिलाई कम आँक्नु भएन र त्यो शक्तिका लागि हामी युवाहरू जुनसुकै किसिमले उहाँहरूको समर्थन गर्न हामी सधैँ तत्पर रहनेछौँ, हाम्रो साथ रहनेछ। र हामी युवाहरूले सरकारलाई पनि भन्न चाहन्छौँ कि किसानहरूलाई कम नआँकियोस्। किसान सरकारले 3 वर्षमा 20 अर्बको चियापान खान्छ, तर हाम्रा किसानहरू जो चियाका लागि चिनी उत्पादन गर्छन् उनीहरू नुनिलो आँसु रोइरहेका छन्। यो अवस्था पक्कै पनि जायज होइन।
छ, तर आफ्नै पसिनाको कमाई भुक्तानी पाउन पनि यहाँ काठमाडौँ तताउनु परेको छ, आँसु बगाउनु परेको छ, सरकार कहाँ गुहार्नु परेको छ। योभन्दा विडम्बना के हुन सक्छ हाम्रो देशको लागि, एउटा कृषि प्रधान देशको लागि? हामी त धेरैपल्ट नीति नियम बनायौँ, तर नियतिमा कहिले पनि बदलाव ल्याउन सकेनौँ। म एउटा विद्यार्थी र आज चाहिँ विद्यार्थी किसान सङ्घर्ष समितिको संयोजकको हिसाबले आएको छु र म त्यति हुँदाहुँदै, विद्यार्थी हुँदाहुँदै पनि एउटा अब किसानको छोरा छु र त्यो म पीडा बुझ्न सक्छु कि जब उखु किसानको जब भुक्तानी हुँदैन, के पर्छ त्यसको घरमा, के पर्छ त्यसको छोराछोरीमाथि, र जो यहाँ टेक्निकल नलेजहरू चाहे अरूतिर पढ्नुहुन्छ उहाँहरू कसरी पेमेन्ट गरिराख्नु भएको छ, उहाँहरू विभिन्न लोन लिएर पेमेन्ट गरिराख्नु भएको छ र यतिसम्म भइसकेको छ कि त्यही लोन चुकाउनको लागि आज यदि उद्योगपतिहरूले पेमेन्ट गरे भन्नेपछि पनि त्यही खेतहरू बेचेर दिनुपर्ने छ। र कसरी हामी युवा, कसरी हामी विद्यार्थीहरू जो कृषक परिवारबाट आउने गर्छौँ, हामी कसरी आफ्ना कलेज फीहरू तिर्ने, जो कि लाखौँ लाखमा छ। र यो सबैभन्दा लजास्पद कुरा हो हाम्रो एउटा कृषि प्रधान देशको लागि, जहाँ कि 65% भन्दा बढी किसानहरू छन् र 30% भन्दा बढी देशका कुल गृहस्थ उत्पादनमा कन्ट्रिब्युट गर्ने गर्छ। र यी नेताहरू चाहिँ भन्छन् कि हामी देश बनाउँछौँ, युवा बनाउँछौँ। कसरी युवा बन्छ जब कि 65% नै किसान वर्गहरू नै छन् र तिनीहरूका किसान वर्गका छोराछोरीहरू छन्, तिनीहरू युवा छन् र जबसम्म त्यो किसान वर्गले पाउँदैन तबसम्म त्यो युवा कसरी बन्छ र जबसम्म युवा बन्दैन कसरी देश बन्छ? धन्यवाद।
राखेका आँसुका धाराहरू पुछ्नुहोस्, होइन भने तपाईँले यो दुई तिहाईको चाहिँ बहुमत, दुई तिहाई शक्तिशाली सरकारको चाहिँ प्रधानमन्त्री भएको कुनै औचित्य हुने छैन। तपाईँले सडकमा आउने र तपाईँको एक प्रकारको चाहिँ आश्वासन मात्र दिने र किसानहरूलाई चाहिँ भुलभुलैयामा चाहिँ तपाईँको पार्ने खालका भ्रमपूर्ण कुराहरू नगर्नुहोस्। तपाईँलाई किसानको माया छ, तपाईँले बालुवाटारमा आयोजना गर्ने तपाईँको चियापान कार्यक्रममा चाहिँ जुन तपाईँले चिया खानुहुन्छ, मिठो चिया चिनी हालिएको, अर्को कुरा तपाईँले चाहिँ चिनीबाट निर्माण भएका मिठा मिठा परिकारहरू जति आनन्दले तपाईँले खानुहुन्छ, तर किसानको आँखाको पसिना, आँखाको चाहिँ आँसु र पसिना जुन माटोमा मिलेको छ त्यसको मूल्य तपाईँले चुकाउनै पर्छ। म नेपाल सुशासन अभियानको तर्फबाट यो आन्दोलनमा ऐक्यबद्धता जनाउँदै यो किसान आन्दोलन अब देशव्यापी बन्नेछ भन्ने पनि घोषणा गर्न चाहन्छु र यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
प्लिज गाडी त्यसरी तुफान नचलाउनुहोस्, वृद्ध किसान बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई हिँड्न गाह्रो हुन्छ। ड्राइभर दाइ सुनिराख्नु भएको छ। किसान जिन्दाबाद, किसान जिन्दाबाद, किसान जिन्दाबाद। सरकार तिमी कहाँ छौ? सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार। सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तिमी कहाँ छौ?